सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 4, 5 र 6 अन्तर्गतको पाँचकन्या विगतमा यो कृषि पकेट क्षेत्रको रूपमा परिचित इलाका हो। यही क्षेत्रको खाद्यान्नले धरान आसपासको ठूलो जनसंख्या पाल्दथ्यो। पञ्चकन्यामा धान तथा सागसब्जी उब्जनीको हिसाबले सुनसरीको 4 भाग मध्ये एक भाग ओगट्ने गरेको थियो, जहाँ 53,500 हेक्टर खेतीयोग्य जमिन रहेकोमा अहिले पाँचकन्यामा 6 हेक्टरमा मात्र खेती हुने गरेको छ। जिल्ला कृषि कार्यालय सुनसरीका अनुसार जिल्लाभर 87,550 टन धान उत्पादन हुने गरेकोमा पञ्चकन्यामा मात्र 8 देखि 9 हजार क्विन्टल धान उत्पादन हुने गरेको थियो। तर पछिल्लो समय 15% भन्दा बढी खेतीयोग्य जमिन घडेरीका लागि टुक्रिसकेको छ। धान फल्ने जमिनमा धमाधम आधुनिक महलहरू ठहरिँदैछन्। धान खेती, तरकारी खेती उब्जाउने उर्वर भूमिले ढाकेको पञ्चकन्या अहिले मासिएको छ। धरान उपमहानगरपालिका 6 का स्थानीय रेशम राई भन्नुहुन्छ, खेतीयोग्य जमिन टुक्रा टुक्रा भएर बेच्ने र घर बनाउने क्रम नरोकिने हो भने पञ्चकन्याको पहिचान मासिनेछ।
भयो यो पहिलाकै बाटो, यो बाटो सानो सानो बाटो थियो। त्यो पछि अब प्लटिङ पनि सुरु भयो, बाटो पनि बन्ने सुरु भयो। अनि पहिला पहिला के त्यो गाई बस्तु पालिन्थ्यो, बस्तुको मलले धेरै नै उत्पादन हुन्थ्यो। तर अहिले के भयो भने धेरै यो मल, अनेक किसिमको मल र दबाई हुँदाखेरि र मात्रै यहाँ अलिअलि उब्जो हुँदैछ। अहिले भनौँ भने यो गाई भैँसीको मल लाग्नु पाउँदैन। अनि यो जो रासायनिक मलहरू मात्रै हालेको हुनाले धेरै कम भएको छ।
त्यस्तो त पञ्चकन्यामा जमिन जोतेर खेती किसानी गर्न पनि अहिले सजिलो छैन। आधुनिक जीवनशैली र अवसरका लागि विदेशीको जनशक्तिका कारण उपलब्ध जमिन पनि बाँझै छाड्न थालिएको छ। किसानहरू भन्छन्, युवाहरू वैदेशिक रोजगारमा छन्, पढे लेखेकाहरू सहरमा बस्छन्। बसाइसराई गरेर आएका नयाँ बस्तीका सर्वसाधारणको बाहुल्यता बढ्दै गएको छ। खेती कसले गर्ने? त्यसैले बसाइसराई गरी आउनेले खेतीयोग्य जग्गा घडेरीको रूपमा धमाधम किनिरहेका छन्।
पहिलाको अनुपातमा धेरै घटेको छ। अब खेती योग्य जमिनहरू सबै प्लटिङको कारणले गर्दाखेरि अब बसेसरे जाने हैन, कोही बसेसरे आउने भएकोले टुक्रा टुक्रा जग्गा भएको कारणले गर्दा धान खेतमा चाहिँ 15% जस्तो घटेको छ। सब्जीमा चाहिँ 50% नै घटेको छ। यसको कारण चाहिँ सिँचाइको अभाव र अनि घडेरीको रूपमा जग्गा किनेर छोड्ने, छोड्यो, त्यसपछि कसैलाई कमाउन दियो भनेदेखि अँध्या भनेर दिएको हुन्छ, पछि मैयानी माग्छ भनेर उनीहरूले तार घेरा गरेर छोडेको कारणले गर्दा पनि घटेको हो। यो मेरो त 2 वर्ष भयो, म त बाँझै छ, कमाउने मान्छे नभएर म आफू व्यवसायी, अब घर परिवारहरू पनि सबै मेरो आफ्नै व्यवसायमा यहाँ इङ्गेज छन्।
धरानमा खेतीयोग्य जमिन प्लटिङ गरेर बिक्री हुन थालेपछि धरान उपमहानगरपालिकाले यसलाई रोक्न चासो देखाएको छ। केही समय अगाडि सर्दु जलाधर क्षेत्रको जग्गा समेत धमाधम प्लटिङ भएपछि उपमहानगरपालिकाले धरानमा जग्गा प्लटिङमा रोक लगायो। खेतीयोग्य जमिनलाई जोगाउन उपमहानगरपालिकाले नयाँ योजना ल्याउन लागेको पञ्चकन्याका वडा अध्यक्ष भुवन सिंह बस्नेतले बताउनुहुन्छ।
उपमहानगरपालिकाले प्लटिङको बारेमा चाहिँ अब खेतीयोग्य जमिनलाई एउटा घरको लागि बसोबासको लागि एउटा क्षेत्र छुट्याउने योजना त बनाउँदैछ, तर अब फाइनल आइसकेको छैन, कार्ययोजनामा परेको छ। र यो प्लटिङले चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू चाहिँ सब्जी खेती, धान खेती हो मुख्य यहाँको, र सब्जी हो, त्यसमा कमी चाहिँ आएको छ। किनभने मान्छेले सबै घडेरी बनाएर सबै बाँझो छोडेका छन्।
सरकारले बिना पूर्वाधार गाविसलाई गाउँपालिका तथा नगरपालिका बनाइदिएको छ। पूर्वाधार नै नभएका नगरपालिकाहरू उपमहानगरपालिका बनेका छन्, जसका कारण करको दायरा बढेको छ र जग्गाको मूल्य छोइ नसक्नु भएको छ। त्यसैको परिणाम कृषकहरूले धमाधम उब्जाउ भूमि घडेरीका रूपमा बिक्री गरिरहेका छन्। त्यसको परिणाम कुनै समय पर्याप्त खाद्यान्न निर्यात गर्ने मुलुक नेपाल अहिले 80% भन्दा बढी धान तथा चामल मुलुक बाहिरबाट निर्यात गर्ने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।